लाइटरको उपयोग अन्त पनि हुन्छ कि भन्ने।
अरू पनि हुनेछ होला, सायद त्यही गर्ने। अब अर्को बेला
उद्घाटन गरिरहनुपर्छ, बोकेर हिँड्दा नि हुन्छ। त्यति साह्रो गएको।
जीवन।
बोक्ने चाहियो। बोक्न लाउँदा नि हुन्छ। मुख्यमन्त्रीज्यूले पनि
एउटा अलिकति रिबिन, अलिकति रिबिन, एउटा कैँची, एउटा सलाई, होइन?
स्मृति पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुनुहुन्छ। विक्रम सम्वत 2020 साल माघ 26 गते पाँचथरको मेलगोटे वडा नम्बर 3 मा पिता स्वर्गीय नैनबहादुर भण्डारी र आमा स्वर्गीय वसुन्धरा भण्डारीका कान्छा सुपुत्र तेजेन्द्र भण्डारी 2046 सालदेखि पत्रकारिता पेसामा हुनुहुन्छ। मोरङ साप्ताहिक, महानगर दैनिक र जनपद पाक्षिकबाट पत्रकारिता सुरु गर्नुभएका भण्डारी 28 वर्षदेखि निरन्तर पत्रकारिता पेसामा हुनुहुन्छ। राजनीतिक शास्त्रमा स्नातकसम्मको अध्ययन पुरा गर्नुभएका आजका पुरस्कृत व्यक्तित्व भण्डारीले हालसम्म 22वटा पत्र पत्रिकामा काम गरिसक्नु भएको छ। Letter press, screen print, offset हुँदै अनलाइन पत्रकारितामा रहनुभएका भण्डारी हालसम्म एक दर्जनभरि विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट पुरस्कृत तथा सम्मानित भइसक्नु भएको छ। नेपाल पत्रकार महासङ्घमा 2051 सालदेखि आबद्ध हुनुभएका भण्डारी दुईपटक केन्द्रीय पार्षद, एकपटक प्रदेश सदस्य हुँदै प्रेस चौतारीको अहिले प्रदेश कमिटीको सदस्य हुनुहुन्छ। विराटनगर निवासी 59 वर्षीय भण्डारी हालसम्म अमेरिका, दुबई, कतार, भारत भ्रमण गरिसक्नुभएका उहाँ हाल रातोतारा.कमका प्रधान सम्पादक हुनुहुन्छ भने श्रीमती, तीन छोरीका पिता समेत रहनुभएका उहाँ सूचना विभागबाट 2065बाट स्वतन्त्र पत्रकारको प्रमाणपत्र लिएर अहिले काम गरिरहनु भएको छ। तेजेन्द्र भण्डारीलाई म परिचय गर्न चाहन्छु। उठेर यहाँको परिचय गरिदिन अनुरोध छु।
तपाईँ अलिक यता।
होइन, ठिक छ, म आएँ।
यस कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, प्रदेश नम्बर 1का मुख्यमन्त्री।